अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले लैंगिक समानता नीति 2080 कार्यान्वयनमा लगेको छ। नीतिको प्रभावकारी कार्यान्वयनका लागि मुख्यमन्त्री चेतनारायण आचार्यले आधारभूत तहसम्म कार्यक्रम पुर्याउन जोड दिनुभएको छ। थप समाचार अबको क्रममा। लुम्बिनी प्रदेश सरकारले लैंगिक समानता नीति 2080 कार्यान्वयनमा लगेको छ। नीतिको प्रभावकारी कार्यान्वयनका लागि मुख्यमन्त्री चेतनारायण आचार्यले आधारभूत तहसम्म कार्यक्रम पुर्याउन जोड दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा बुधबार सम्पन्न निर्देशक समितिको प्रथम बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले तथ्य र प्रमाणलाई आधार मानेर समस्या केन्द्रित, ठाउँ केन्द्रित गरेर नीतिको कार्यान्वयनमा जोड दिनुभएको हो। जहाँ समस्या छ त्यहाँ प्राथमिकता दिनुपर्छ। समाजमा अहिले पनि असमानताहरू रहेका छन्। लैंगिक समानता नीतिले महिला, बालबालिका तथा लैंगिक अल्पसंख्यकहरूको विकास, संरक्षण र सशक्तिकरणलाई प्राथमिकता दिएको छ। नीतिमा लैंगिक हिंसा रोकथाममा पुरुष सहभागिता बढाउने र महिलाहरूलाई आत्मनिर्भर बनाउन सिपमूलक कार्यक्रम सञ्चालन गर्ने जस्ता प्रावधानहरू समावेश छन्। यसका साथै लुम्बिनी प्रदेशले निजामती सेवामा यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायलाई 1% आरक्षणको व्यवस्था गर्दै समावेशिता प्रदान गरेको छ। यसका साथै लुम्बिनी प्रदेशले निजामती सेवामा यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायलाई 1% आरक्षणको व्यवस्था गर्दै समावेशिता प्रवर्धन गरेको छ। सामाजिक न्याय र समतामा आधारित लैंगिक समानतायुक्त प्रदेश बनाउने दीर्घकालीन सोचका आधारमा लैंगिक समानता नीति तयार भएको हो। प्रदेशका सबै तह र क्षेत्रमा लैंगिक समानता कायम गरी प्रदेशको सामाजिक तथा आर्थिक रूपान्तरणको आधार निर्माण गर्ने मुख्य लक्ष्य राखिएको छ। सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले दातृ निकाय तथा सङ्घ संस्थालाई लैंगिक समानता नीतिले प्राथमिकतामा राखेका क्षेत्रमा कार्यक्रम केन्द्रित गर्न सल्लाह दिनुभएको छ। प्रदेश सरकारको समन्वय र सुझावको आधारमा स्थान छनौटमा ध्यान दिनुपर्ने सुझाव मन्त्री तिमल्सिनाको रहेको छ। नीति कार्यान्वयनमा आएपछि प्रदेशभर लैंगिक समानता र सामाजिक समावेशीकरणलाई प्रवर्धन गर्ने अपेक्षा गरिएको छ। निर्देशक समितिको प्रथम बैठकले प्रदेशको लैंगिक समानता नीति 2080 को प्रभावकारी कार्यान्वयन गर्न क्षेत्रगत, तहगत तथा विषयगत रूपमा समन्वय र सहकार्य गरी दोहोरोपन हटाई कार्य सम्पादनको व्यवस्था मिलाउन समन्वय तथा कार्यान्वयन समितिलाई निर्देशन दिने निर्णय गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा सम्पन्न बैठकले विभिन्न मन्त्रालय, विकास साझेदार, नागरिक समाज संस्था तथा सरकारवालाहरूबाट नीति कार्यान्वयन गर्दा समन्वय गर्ने, स्थानीय तहमा समन्वय तथा सहजीकरण समिति गठन गरी क्रियाशील बनाउन आवश्यक सहजीकरण गर्ने लगायतका निर्णय गरिएको छ।